क्लबले शुक्रबार इटहरीमा खुल्ला दौड प्रतियोगिता गर्ने भएको छ। युथ ओपन 6K run नाम दिएको प्रतियोगितामा महिला र पुरुष प्रतियोगीहरू सहभागी हुनेछन्। प्रतियोगिता अन्तर्गत लबीपुर चोकदेखि इटहरी गोलचोकसम्म र इटहरी गोलचोकदेखि पुनः लबीपुर चोकसम्म सहभागीहरू दौडनेछन्। विजेतालाई नगद पुरस्कारका साथै मेडल र प्रमाणपत्र दिइने क्लबका उपाध्यक्ष नवराज पौडेलले जानकारी दिनुभयो।
पुरुष खुल्ला दौड प्रतियोगिताको विषयमा थियो। हामीहरूले अब भोलि मिति 2070 साल कार्तिक 3 80 साल कार्तिक 3 गते दौड प्रतियोगिता राख्दैछौँ। त्यसैको विषयमा पत्रकार सम्मेलन थियो। आगामी आउँदो दिनमा पनि हामीहरूले सेभेन स्टारले यो दौड प्रतियोगितालाई चाहिँ संस्थागत गर्दै लाने, अझै योभन्दा बृहत र विशाल बनाउने हिसाबले हामीहरूले अब अहिलेको परिप्रेक्ष्यमा मानव स्वास्थ्य नै सबैभन्दा ठुलो कुरो भएकोले यो दौडलाई चाहिँ हामीले युवालाई दौडमा जोड्ने हेतुले यो कार्यक्रम आयोजना गर्न लागेको हुन्। भविष्यमा पनि हामीहरूले अब यसलाई निरन्तरता दिने त्यसमा छौँ। हामीहरू सेभेन स्टार अब क्रिकेट, हामीहरू क्रिकेट पनि हाम्रो तेस्रो संस्करणसम्म भइसकेको थियो। अब हामी यसलाई चौथो संस्करणमा पनि लाने विचारमा छौँ। त्यसै गरी आउँदै गरेको तिहारको 25 गते, कार्तिक 25 गते पनि हाम्रो एउटा सांस्कृतिक कार्यक्रम, राष्ट्रिय कलाकार स्तर, राष्ट्रिय कलाकार सहितको सांस्कृतिक कार्यक्रम गर्न गइरहेको छौँ। सेभेन स्टार क्लब नितान्त खेलसँग जोडिएको क्लब भएकोले यसले खेललाई प्रमुख फोकस गर्ने जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलन यहीँनिर घोषणा।
20 वर्ष अघि स्थापित क्लबले नियमित क्रिकेट प्रतियोगिता आयोजना गर्दै आएको छ। दौड प्रतियोगिता भने पहिलो पटक आयोजना गर्न लागेको हो। यस्तै क्लबले यसबाहेक दुर्गा पूजा, तीज विशेष कार्यक्रम, जितिया विशेष कार्यक्रम, सरसफाई तथा वातावरण संरक्षण कार्यक्रम, तिहार विशेष सामूहिक देउसी तथा विविध सांस्कृतिक कार्यक्रमहरू समेत गर्दै आइरहेको छ।